बालेन सरकारले 20 वर्षदेखिका सम्पत्ति छानबिन गर्ने, जनप्रतिनिधि र कर्मचारी निशानामा, प्रहरीमाथि अनुसन्धान गर्न समिति गठन। कंग्रेसका असन्तुष्ट नेतासँग गगन थापाले फेस टु फेस वार्ता गर्दै पूर्णबहादुर खड्का पछि नहट्ने प्रतिक्रिया। काठमाडौँका सडकमा ट्राफिकले भिआईपी पनि छोडेन, सभामुख डीपी अर्याल सवार गाडीलाई ट्राफिकले काट्यो चिट। गृहमन्त्री सुदन गुरुङको एक्सन कायमै, ज्याकेटको ठेक्का तोड्ने तयारी, गुण्डाहरू धमाधम छुट्दै। र पूर्वमा युद्ध चर्किँदै गएपछि अमेरिका पनि चीनको भरमा, ट्रम्पले सी जिनपिङलाई पत्र लेखेको खुलासा। नमस्कार, म दिपेन्द्र पराजुली। दिनभरका मुख्य मुख्य समाचार शानदार टिभी र शानदार मिडिया एचडीमा हेर्न सकिन्छ। अब विस्तारमा। बालेन शाह नेतृत्वको सरकारले सम्पत्ति जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले सम्पत्ति जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी गराएका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा आयोग गठन गरिएको छ। सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार आयोगमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक गणेश केसी र चार्टर अकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहेका छन्। यो आयोगले सार्वजनिक पद धारण गरेका 2062-63 पछिका सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। सरकारले गत भदौ 23 र 24 गतेको घटनामा सुरक्षा निकायका पदाधिकारीमाथि अनुसन्धान गर्न समिति गठन गरिसकेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले सुरक्षा संयन्त्रको हकमा उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा समिति गठन गरेको छ। समितिको सदस्यमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक टेक प्रसाद राई रहेका छन्। यस्तै शिक्षा विज्ञान तथा प्रविधि एवं युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सबैजसो मन्त्रीको आफ्नो सम्पत्ति विवरणको स्रोत खुलेको बताएका छन्। बुधबार मन्त्री परिषदको बैठक सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीसँग उनले 2062-63 यता अहिलेसम्म राजनैतिक पदमा बसेका सबै व्यक्तिको छानबिन हुने बताएका छन्। सो धेरैजसो अहिले खुलेकै देखिन्छ। यसै पनि 62-63 देखि आजसम्म प्रमुख राजनैतिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्ने समिति बनाएका छौँ, पोखरेलले भनेका छन्। अहिलेको सरकारले जसरी पारदर्शी रूपमा आफ्नो सम्पत्ति विवरण खुलाउनु भएको छ, यसअघिका सरकारले आजसम्म उच्च राजनैतिक पदमा बस्नुभएका सबैको बनाएका छौँ, पोखरेलले भनेका छन्। नेपाली कंग्रेसले पार्टीभित्र असन्तुष्ट नेतासँग संवाद गर्ने जिम्मेवारी पार्टी सभापति गगन कुमार थापालाई दिएको छ। पार्टीका प्रवक्ता देवराज चालिसेले पार्टी अहिले 15औं महाधिवेशनको तयारीमा रहेकाले महाधिवेशन गराउने गरी असन्तुष्ट रहेका सबै पक्षसँग छलफल गर्ने जिम्मेवारी सभापति थापालाई दिएको हो। केही नेताहरू असन्तुष्ट रहेको विषय आइरहेको भन्दै प्रवक्ता चालिसेले पदाधिकारी र केही महत्त्वपूर्ण नेतासँग सभापति थापाले संवाद गर्ने बताएका छन्। यसैबीच नेपाली कंग्रेसका केन्द्रीय अनुशासन समितिको आज बसेको बैठकले कार्यवाहक सभापति हैसियतमा विज्ञप्ति जारी गर्दै आएका पूर्णबहादुर खड्कालाई 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। कंग्रेसमा विशेष महाधिवेशनमा सहभागी भएका र नभएका बीच मतभेद छ। गत पुसमा विशेष महाधिवेशन भएर गगन थापा नेतृत्वमा नयाँ कार्यसमिति आएको थियो। मुद्दा विचाराधीन रहेको अवस्थामा खड्काले कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गर्दै आएका छन्। तर खड्काले हुँदै नभएको जिम्मेवारी सहित विज्ञप्ति जारी गरेपछि विशेष महाधिवेशनबाट आएको कार्यसमिति असन्तुष्ट छ। आफूले अवैधानिक भनेर मुद्दा हालेको समितिले स्पष्टीकरण सोध्नुको अर्थ नरहेको खड्काको भनाइ छ। सभामुख डोलप्रसाद अर्यालको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको छ। थापाथलीमा सभामुख अर्याल चढेको गाडीसहित त्यसको अघि पछि हिँडेका गाडी पनि कारबाहीमा परेका छन्। ट्राफिक प्रहरी स्रोतले लेन क्रस गरी ट्राफिक नियम उल्लङ्घन गरेकाले कारबाही गरिएको जानकारी दिएको छ। लेन उल्लङ्घन गरेपछि ट्राफिक प्रहरी सिंहदरबार पुगेको थियो। सिंहदरबारमा 3वटा गाडीलाई चिट काटिएको स्रोतले बताएको छ। नेपाल प्रहरीले 8 महिना अघि टुङ्गाएको स्नो ज्याकेट खरिद प्रकरणमा ठेक्का तोड्न गृहमन्त्री सुदन गुरुङले दबाव बढाएका छन्। यही सिलसिलामा उनी सोमबार राति अख्तियारका प्रमुख आयुक्त प्रेम राई र आइजी दानबहादुर कार्कीलाई भेट्न उनीहरूको सरकारी निवासमा पुगेका थिए। स्नो ज्याकेट खरिदका निम्ति 82 साउन 5 गते बोलपत्र आह्वान भएको थियो। असोज 2 मा मूल्याङ्कन समितिले आर्थिक प्रस्ताव खोलेर 10 गते स्वीकृत भएको ठेक्का तोड्न मन्त्री गुरुङले अख्तियार र प्रहरीलाई दबाव दिएका छन्।
पूर्व मन्त्री दीपक खड्काको बन्दी प्रत्यक्षीकरण रिटमा आज सर्वोच्च अदालतले लिखित जवाफ माग गरेको छ। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र शान्ति सिंह थापाको इजलासले राजस्व अनुसन्धान विभाग र ललितपुर जिल्ला अदालतबाट पक्राउ गर्नुको कारणसहित लिखित जवाफ मागेको हो। खड्कालाई गत 15 चैतमा प्रहरीले पक्राउ गरेको थियो। उनकी पत्नी विनिता थापाले गैरकानुनी रूपमा पक्राउ गरिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट हालेकी थिइन्। उक्त रिटमा अदालतले कारण देखाउ आदेश जारी गरेको छ। अर्को पेशी भोलि तोक्न न्यायाधीश द्वयले आदेश गरेका छन्। काठमाडौँमा गुण्डागर्दी गरेको आरोपमा पक्राउ परेका युवा सङ्घका सचिवालय सदस्यसहित 16 जना धरौटीमा रिहा भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले गुण्डागर्दीको आरोपमा विशेष अपरेसन नै चलाएको थियो। तीमध्ये 16 जनालाई अभद्र व्यवहारको कसुरमा जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर हिरासतमा राखिएको थियो। प्रशासनले नै उनीहरूलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। काठमाडौँ प्रहरीले थप व्यक्ति पक्राउ पर्दा 33 जना 2 दिनमा समातिएका थिए। तर तीमध्ये युवा सङ्घका सचिवालय सदस्य ओखिल बमसहित 16 जना भने धरौटीमा रिहा भएको परिसरका प्रवक्ता एसपी पवन कुमार भट्टराईले बताएका छन्। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले चीनलाई पत्र लेखेर इरानलाई हतियार नदिन आग्रह गरेको खुलाएका छन्। उनले ट्रुथ सोसलमा पोस्ट गर्दै चीनले इरानलाई हतियार नपठाउने सहमति जनाएको दावी गरेका छन्। यसअघि फक्स न्युजसँग कुरा गर्दै ट्रम्पले भनेका थिए, जब मलाई चीनले इरानलाई हतियार दिइरहेको रिपोर्ट प्राप्त भयो, मैले राष्ट्रपति सी जिनपिङलाई एउटा पत्र लेखेँ र यस्तो नगर्न भने। ट्रम्पका अनुसार जिनपिङले जवाफ पत्र लेख्दै चीनले त्यस्तो कदम नगरेको बताएका छन्। डोनाल्ड ट्रम्पले सन् 2015मा इरानसँग भएको आणविक सम्झौतालाई सबैभन्दा खराब सम्झौता भएको बताएका छन्। उनले भने, यस सम्झौताले इरानलाई आणविक हतियारसम्म पुग्ने छोटो बाटो दिएको थियो। ट्रम्पले थपे, यदि अमेरिकाले गत वर्ष इरानका आणविक स्थलमा बम नखसालेको भए इरानले इजरायल, उसका छिमेकी देश र अमेरिकामाथि आणविक हतियार प्रयोग गरिसकेको हुन्थ्यो, उनले भनेका छन्। अन्त्यमा टप हेडलाइन्स। बालेन सरकारले 20 वर्षदेखिका सम्पत्ति छानबिन गर्ने, जनप्रतिनिधि र कर्मचारी निशानामा, प्रहरीमाथि अनुसन्धान गर्न समिति गठन। कङ्ग्रेसका असन्तुष्ट नेतासँग गगन थापाले फेस टु फेस वार्ता गर्दै पूर्णबहादुर खड्का पछि नहट्ने प्रतिक्रिया। काठमाडौँका सडकमा ट्राफिकले भिआइपी पनि छोडेन, सभामुख डिपी अर्याल सवार गाडीलाई ट्राफिकले काट्यो चिट। गृहमन्त्री सुदन गुरुङको एक्सन कायमै, ज्याकेटको ठेक्का तोड्ने तयारी, गुण्डाहरू धमाधम छुट्दै। र पूर्वमा युद्ध चर्किँदै गएपछि अमेरिका पनि चीनको भरमा, ट्रम्पले सी जिनपिङलाई पत्र लेखेको खुलासा। आजका टप हेडलाइन्स यति नै। अर्को अपडेट लिएर आउनेछौँ। शानदार मिडिया एचडी र शानदार टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।